मलाई पनि त्यस्तै बस्दा बस्दा आज बोर लागेको थियो र म पनि मासु लिन हिँडिहालेँ। म पनि चप्पल पड्काउँदै बाटोमा हिँडिरहेको थिएँ। बाटोमा यति राम्रो कुर्सी कसले बेच्न राखेको रहेछ। म पनि यताउता हेर्दै हिँड्न थालेँ। ल, म पनि केही छिनमा मासुको दोकानमा पुगिहालेँ। म पनि मासु लिएर आफ्नो रुममा पुगिहालेँ। मैले पनि मासुलाई धोएर प्याज टमाटर काट्न थालेँ। अनि लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला है। चट्ट तेल तताएर माथिबाट प्याज, अदुवा, लसुन हालेर मस्त फ्राई गरेँ मैले। ल, 10-15 मिनटपछि हाम्रो खाना पनि पाकिसक्यो। खाना खाने तयारी।